प्यारी।
नन्द ए देउरेनी नि, ए म नन्द र देउरेनी छुट्याउनु चाहँदैन।
ए देउरेनी हुनुहुन्छ। कस्तो यस्तो गर, अब यहाँबाट तिमी कताबाट दायाँ त्यताबाट सुनाउँछु उल्टो।
फेरि गाउनु त मम्मी, सुरुदेखि, फेरि सुरुदेखि गाउनु न, गाउनु न प्लिज एकचोटि।
भयो।
Hello guys, good morning and welcome to next vlog होइन। भर्खर उठ्यो, हिजो पानी परेर यस्तो दामी भएको छ इन्भाइरोमेन्ट होइन। म तपाईँहरूलाई चाहिँ हाम्रो घरदेखि देखिने इन्भाइरोमेन्ट देखाउँछु ल। यहाँदेखि चाहिँ सनराइज पनि देख्न सकिन्छ, तर अब आज चाहिँ सनराइज भएको छैन। पानी परेर त्यो पहाडको माथि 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 लेयर लागिरहेछ क्या। म देखाइदिन्छु ल कस्तो दामी छ हरियो होइन। गुड टु से आँखालाई म देखाइदिन्छु ल तपाईँले कस्तो दामी देखिरहेछ। हेर्नु न, यो पहाड छ, पहाडलाई चाहिँ यसरी ढाकिरहेछ, कस्तो दामी देखिन्छ पानी परेपछि। This is the good, oh sorry, कस्तो दामी देखिन्छ क्या। अब त्यो बादलहरू बिस्तारै माथि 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 बढ्दै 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 ठ्याक्कै हामी यहाँ भए जस्तो यहाँ भए ठाउँमा आइपुग्छ। अनि त्यो क्लियर हुन्छ त्यसै, कस्तो दामी लिएर देखाएको छ। यो निलो कलरको चाहिँ हाम्रो यहाँको हेल्थ पोस्ट हो होइन। खासमा यहाँनिर चाहिँ हस्पिटल बनाउने भनेको थियो, फेरि भएन। नभए चाहिँ हेल्थ पोस्ट यहाँ निलो कलरको हेल्थ पोस्ट हो। अलि तलतिर गएर यहाँ देखिने यो प्रहरी चौकी हो, प्रहरी चौकी हो। अनि यो तलतिरको यो रेड देखिएको छ नि, यो पालिकाको नयाँ भवन हो। अब यहाँ छिटै पालिका सर्दैछ होइन। अनि यसरी यसरी मजा मजा देखिएछ। फुल फुलेर दसैँ बोलाइसक्यो होइन। यहाँ फुलमा यार तास पनि पलाएछ हौ बहिनी, हेर्ने
हिजो मैले खाएको केही पनि।
हो र। रुखमा तास पनि पलाएछ साथी हो, तास किन्ने आउनु। यो सुन्तला हाम्रो पापाले रोप्नु भएको, हाम्रो अङ्कलको घर तलतिर। कस्तो दामी छ भ्यू। ल अब म तल जानु पर्यो, फ्रेस हुन्छु। अब म तल गएर फ्रेस हुन्छु, एकछिन के केहरू गर्छु, अनि अब भरे जोडिन्छु म। झ्यालबाट हेर्दा तिमीलाई के भन्नु, अब कसैलाई हेर्ने ठाउँ छैन। तल गएँ ल म। ल आजको भ्लगलाई फेरि पनि कन्टिन्यू गरौँ यहाँदेखि। कति राम्रो फ्लावर छ हेर्नु त। सबैजना खानासाना खाएर कोही स्कुल गए, कोही पढ्न गए, कोही पढाउन गए होइन। खोइ यो सिगान पुछौँ त बहिनी, अमै कस्तो नराम्रो रहेछ। अहिले यहाँ भिडियोमा त सिगानै सिगान भएको आउँछ नि। अँ खै ओहो अलिकति थोरै अझै। हामी त खतरा नेपाली हो नि त नि। यहाँ आउँछ कि यहाँ भोलि फेरि मेरो भिडियोमा सोध्ने, यहाँ हेर्नु त कि मेरो भदैनी हो, यो चाहिँ भदैनी हो मेरो साथी। अब आज ऊ पनि म आएको खुसीमा स्कुल नगएको नि। अँ भन, अँ मामुसँग बस्नलाई नि, मामुसँग बस्नलाई। अब मामु तपाईँ त्यो यो तिमी हो नि, यो हो तिमी।
तापितो मयो।
मलाई माया गर त, यहाँ माया गर न, माया गर न मलाई माया। अब त अघि त गरेँ होइन, नलजेको पनि गर न, गर न प्लिज। फेरि म त माया गर्दिनँ नि त। आऊ म तिमीलाई माया गर्छु नि, आऊ न यसरी आऊ त, म तिमीलाई माया गर्छु नि, तिमी पनि मलाई माया गर नि त ल। आउन नगर्ने? ए लजाएर भिडियो गर्नुभन्दा अगाडि चाहिँ पुरा यहाँ अघि हामीले गोलो गोलो अन्डा पनि लेखेको नि। कपुरीको आउँछ? के के आउँछ तिमीलाई? अनि के के आउँछ अरू बहिनी भन त?
कप्पैका।
कपुरीका खरायो खरीहरू अरू के के आउँछ?
कप्पैका।
त्यति मात्रै आउँछ? एबिसी आउँदैन?
अन्त।
1 2 3। माया गर न मलाई यहाँ, मामुलाई माया गर। आऊ, म मामुले पनि माया गर्नुहुन्छ। आऊ आऊ ल मेरो भदैनीलाई माया गरेको नि त मैले। यता फुलबारी छ हाम्रो होइन, यता अनि यता। अब भित्र मम्मीले के गर्दै हुनुहुँदो रहेछ हेर्नु जाऊँ ल। ल उमरले क्या, मेरो मम्मी तिम्रो उमनी हो फटा, त्यसो गर्नु हुँदैन यहाँ, फट्टा चलाउनु हुँदैन यहाँ। ल भित्र मम्मीलाई हेर्न जाउँ के गर्नु हुँदो रहेछ। फुलबारी माथि पनि छ हाम्रो फुलबारी होइन। काम काम ल है ल है ल है, यहाँ त के पो गर्नु हुँदैछ? चप्पल खोलेर आउनु ल, यता चप्पल खोलेर आउनु है। ए पात सिलाउनु भएको, कति सिलाउनु सक्नुभयो?
हजुर,
खै हेरौँ त, बाहिर जाऊँ न, म पनि सिलाउँछु। यहाँ त भित्र त अलिक अँधेरो अँधेरो भयो क्या।
उज्यालै छ नि,
म यहाँ बस्यो भने अँधेरो भइहाल्ने रहेछ, लाइन गइहाल्यो नि त नि।
यहाँनिर बस्ने। तेरो भिडियोलाई टाइम दिएन लाइनले पनि।
यहाँ खै त लु, यहाँ उमरले कति कति बनाइसक्नु भएछ खै त हेरौँ त यहाँनिर लु। मेरो भदैनीले त मलाई छोड्दैन नि।
कतिवटा?
के के बनाउनु भयो खै ल?
1 2 3 4 5 6। यो ठुलो खालको ठुलो मासु खानुपर्ने यो थरमा, अनि यहाँ चिउरा केरा खानुपर्ने, यहाँ सानो भुटेको मासु खानुपर्ने, यसमा यहाँ चाहिँ चिउराहरू खाने, भात खाने।
ठुलो खालको यहाँ ठुलो मासु खानु पर्ने पछि। अनि एकछिन न, ल
यिनीहरूमा हाम्रो दसैँ हामी यसरी मनाउँछौँ, पात यसरी
यसरी मनाउँछौ होइन?
तपाईँहरूको दसैँमा त आउँदिनँ हामी त।
सिलाउँछौँ। अनि हामी पनि आउँदैनौँ।
हो होइन, भिडियो भनेको।
मैले पनि त्यतिकै भनिदिएको त होइन। ए मलाई तान्ने है,
त्यसो अबि फटाएको हुँदैन नि,
यो फट्टाइ भयो, यो फट्टाइ।
अहिलेको बच्चा बच्चालाई सकिन्छ त।
हामी चाहिँ यसरी सिलाउँछौँ पात गाईचरू। हजुरहरू कसरी सिलाउनुहुन्छ?
गाईचहरू
हाम्रो चाहिँ सिप यस्तो छ, योभन्दा राम्रो पनि आउँदैन।
हो। अनि
यस्तो छ, भर्लाको पात सिलाउँछौँ। ठाउँ ठाउँमा सालको पात सिलाउनुहुन्छ होला, हाम्रोमा चाहिँ साल पनि पाउँदैनौँ, सिलाउनु लेक पर्छ।
हाम्रो त अलिक लेक लेक पर्छ नि त होइन,
अनि यस्तै भर्लाको पात सिलाउँछौँ, सालको भन्दा फेरि सिलाउनु भर्लाको सजिलो हुन्छ।
पात पनि ठुल्ठुलो हुन्छ नि त। आइ माया गरेको, अघि चाहिँ माया गर्नु न भन्दा नगर्नु भएको।
हो, दसैँ तिहारमा सिलाएर राख्छौँ एकैचोटि दसैँमै।
अनि दसैँमा तिहारमा
35, 40, 50वटा सिलाइसकेको छु।
ए माथि पनि छ लगेर राख्नु भएको।
हो, यो अब अन्तिम अन्तिम हो, अब सक्न लागेको, धेर छैन।
म पनि सिलाउनु सक्छु, सिक्छु। हेत्तेरी मलाई मेरो उसले माया गरेर भदैनीले यहाँ भएको।
सबैले यसरी तपरा सिलाएर मासु खानु होला, मनाउनु होला। हाम्रो चाहिँ रीतिथिति कस्तो छ तपरा
अलिकति यसको बारेमा एक्सप्लेन गरिदिनु त मम्मी, हामीले किन अब यो थाल बटुकोमा नखाएर हामीले चाहिँ यसरी नै टपरामा
के अरे, अब पहिलादेखि नै चाहिँ अब यस्तो तपरामा खाने बानी चलन आएकोले अनि यो चलनलाई चाहिँ किन उ गर्ने भनेर अहिले हामी यही चलन चाहिँ हामी गर्छौँ। पहिलाको रीतिरिवाज गर्छौँ, पातमै खान्छौँ दसैँमा चाहिँ। अरू बेला भाँडामा खाइन्छ भने दसैँमा चाहिँ मेन दसैँमा चाहिँ पातमा खान्छौँ।
मान्ने दिनमा होइन। ए त्यो काट्दैन
कसले गरेको
खै त, खै त भदैनी यहाँ थोरै। यो मेरो नमुना ग्याङ हो, यो साथीहरूले गरेको। ओहो हो हो, यो इग्नोर गर्नु न अहिले भरे एकछिनमा, यो पहिला भिडियो बनाइसकौँ न नि।
कहाँ काट्ने हो त यसको?
ल के हो अरे मम्मी यसको बारेमा यसो भनिदिनु त।
ए नछुन्नु है हजुर, छुनुहुन्न, प्रस भोट दिन्छु नि म त फेरि।
अबि त्यसो गर्नु हुँदैन
यो छाडी भएछ, यो बच्ची हो, छाडी भएछ, महाछाडी बच्ची।
खै त, यहाँ भन्नु त अलिकति एक्सप्लेन गर्नु त।
अघि भने त हाम्रो चाहिँ पहिलादेखि दसैँमा चाहिँ तपरा सिलाउने, तपरामा एक एक बिसौली मासु भुटेर तपरामा लाउने, अनि
एकजना बराबर एक बिसौली होइन, एक बिसौली भनेको कति हो केजीमा?
एक बिसौली अब 1 केजी अलिक बढी, अब त्यसरी खाने चलन, त्यसरी खाने त्यस्तो छ हाम्रो चाहिँ चलन।
एक टपरामा 1 केजी होइन। अब पर्सि मान्ने दिनको भिडियो पनि बनाइदिनुपर्छ नि।
अनि त्यस्तै चलन चाहिँ खाए पनि नखाए पनि त्यसरी गर्ने चलन छ। खानु त खाइँदैन, एक एक पिस यसो जुठा मात्रै गर्ने, तर त्यो भुटेर घरमै खाइन्छ सबैले। आफू खानु मन लाग्दा भुटेर छुट्टै राख्ने, अरूलाई चाहिँ दिँदैनौँ हाम्रो भाग मासु। नगर नानी त्यो नाङ्लोलाई।
त्यो चाहिँ पहिला पहिला कि मम्मी त्यो मासुहरू कम भएर होला अनि खान्थ्यो होला एकैचोटि ल्याएर होइन।
त्यो त थाहा भएन कसरी खान्छन्, अब अहिले खान्छ पनि होला। पहिला त मासुहरू पाउँदैन थियो, महिना दिनमा 2 महिना 1.5 महिनामा एकचोटि खान्थ्यो।
ए
अब अहिले चाहिँ हामी दिनकालै मासु त खाइबस्छौँ, खाइबसे पनि यो रीतिरिवाजलाई चाहिँ जोगाउँ भनेर जोगाइराखेको छौँ।
हाम्रो चाहिँ होइन, अरूले जसरी खाए पनि हाम्रोमा चाहिँ थालमा परिपरिको सुँगुरकै मासु मात्र हुन्छ।
यस्तै खाए पनि मासु खान्छौँ।
तर
अब सानो तपरामा चाहिँ रातो रातो मासु, कलेजो मुटु त्यस्तो खान्छौँ।
कहाँ हिँडेको त?
ठुलो तपरामा चाहिँ सेला मासु काटेर भुटेर हाल्छौँ।
ल, welcome to my vlog ma'am Kanchhi.
अहिले तेरो तेरो हेर्न।
हाम्रो माम कान्छी चाहिँ तेरो तेरो भन्छ भ्लगमा।
तेरो तेरो
पर्सि सबैले तेरो तेरो हेरिदिनु होला।
तेरो तेरो मेरो
तेरो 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 मेरा देउरेनी कान्छी चाहिँ तेरो तेरो भन्ने आन्टी हुनुहुन्छ एउटा।
यहाँ भाग्नु भयो, बनाउँदिनँ बनाउँदिनँ, ल ल, लजाएर लजाएर।
लजावती झार, लजावती झार।
ए पिरा दिनु जानु भएको, सरी ल, पिरा पनि दिनु बिर्सिएछ भिडियो बनाउने क्रममा छ।
पिराइ थियो नि पिराउ यहाँ।
काम पाउँदैन।
बाहिर बनाउनु भनेको मम्मीलाई मान्नु भएन क्या।
काम चाहिँ पाएको, हाम्रो देउरेनी चाहिँ लजाउनु भएको, तर नलजाउनु होला, संसारमा सबैले हेरिदिनु होला हाम्रो माम कान्छीलाई पनि।
अनि कडा आया मम्मीको कडा आउँछ, कडा कडा। ल
नभएको भोलि पर्सि लजाउनु हुन्न। हाम्री कान्छी प्यारी ए देउरेनी हुनुहुन्छ।
नन्द ए देउरेनी नि, ए म नन्द र देउरेनी छुट्याउनु चाहँदैन। ल
यसरी यसरी मनाउँछौँ, यसरी पाछी लाउँछौँ है गाइजहरू। हामी चाहिँ
ल ठिक छ ल, धन्यवाद
सचिनाले पनि मजाले हेर्नु।
हजुरहरू पनि सबैले राम्रोसँग Dashain मनाउनु।
मम्मीलाई। मम्मीलाई त welcome to my vlog भन्नै बिर्सी गएछु, गाह्रो रहेछ।
71 सालको दसैँ सबैलाई ह्याप्पी दसैँ।
ल ल ल ल ए ल। र साथीहरू तपाईँहरूले अघि थाहा पाइहाल्नुभयो होइन, अब अघि मम्मीले भनिसक्नु भएको छ, ऊ चाहिँ एकदम म चुम्बक हो, ऊ फलाम हो क्या होइन, हामी दुईजना चाहिँ एकदम कनेक्टेड हो। अनि यसरी हामी चाहिँ टपरा बनाउँछौँ, दसैँमा खान्छौँ, दसैँको भ्लगमा पनि हामी देखाइ नै हाल्छौँ। थालबटुको नभएर होला पहिला पहिला चाहिँ, तर के के हो आफ्नो चलन थियो। अब अहिले चाहिँ थालबटुको जति नै भए पनि यसरी खाइन्छ।
यसो हो कि दसैँमा चाहिँ धेरै जुठा हुन्छ अनि धुनु सकिँदैन, त्यही हुनाले त्यस्तो गरेको होला।
ओ अँ
दसैँमा सबै धेरै धेरै सबै कुरा खाइन्छ, दही दुध किनेर ल्याएर चिउरा मासु परिकार परिकारको हुन्छ।
अँ अँ
अब धेरै जुठा भएपछि थुप्रो हुन्छ, उहिले भाँडो पनि नभएर पहिला चाहिँ भाँडो पनि थिएन होला, अब सिलबरको थाल बटुको यसो हुन्थ्यो।
भात चाहिँ सकिँदैन।
अब पहिला चाहिँ भाँडो नभएर पनि अब त्यसरी चलाएको चलन गरेको होला, त्यही हुनाले त्यो चलन चाहिँ हामी अहिलेसम्म चलाइराखेको छौँ।
यहाँ माया गर न भने।
अहिलेसम्म हामी त्यही चलन रीतिरिवाज गरिराखेको छौँ।
ल
यसको मम्मी चाहिँ कहाँ गएर?
घरमै थियो अघि त।
एकैछिनमा गाउने ल, एकैछिनमा गाउने है। त्यही भएर यो this one big size होइन, अनि यो one this one medium size, this one is small size. अब योभन्दा सानो सानो पनि हुन्छ। अब यसमा चाहिँ भेराइटी भेराइटी हो क्या, तर सबै सुँगुरको मासु हुन्छ है। राई लिम्बू
अरे आज चाहिँ सिलाइसक्नु भएको, अब चाहिँ
राई लिम्बू इक्वल्स टु सुँगुरको मासु। हाम्रो चाहिँ सुँगुरको मासु बिना अरूलाई चाहिँ घिन लाग्छ होला, तर
सक्यो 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 नि त, अब सक्यो पनि।
तिहारलाई
म्याक्सिमम् मनपर्छ।
40-50वटा भइसक्यो। तिहार ल्यायो नि दसैँमा
विदाउट सुँगुरको मासु चाहिँ हाम्रोमा चाहिँ कुनै पनि काम कम्प्लिट हुँदैन।
50 त नागो होला,
सुँगुरको मासु खानु आज चाहिँ यस्तो टपरा, आज मम्मीसँग बसेर म पनि यसो टपरा बुन्नु सिक्नु पऱ्यो। म त खतरा बुनिदिन्छु नि होइन मम्मी?
माथि 35-36वटा माथि छ।
ओ मम्मी
मेरो कान्छीहरू त झन् एक नम्बर, तर सिलाएको चाहिँ देखेको छुइनँ र पो।
एक नम्बर होइन,
एक नम्बर सिलाउँछ कान्छी, तर सिलाएकै देखेको छुइनँ, सिलाउनै बाँकी छ।
एक नम्बर सिलाउँछौँ नि हामी। अन्त यहाँ भिडियो बनाउनु,
मेरो जेठी छोरी ठुलो छोरीले पात छुनु चाहिँ बाँकी छ है, तर यो 81 सालको तपरा दुना चाहिँ सिलाएकै छैन। अब सिलाउँछु चाहिँ भन्दैछ, अब नजाने पनि सिकाउनु पर्ला भन्दैछु।
यहीँ भिडियो बनाउँदै अब यसो आज चाहिँ भिडियो बनाएकै के भन्छ टपरा बनाएकै भिडियो बनाउनु पऱ्यो आज भनेर यस्तो सम्झिँदैछु भ्लगमा टक्कसँगले।
किन लाठी
खै त खै मेरो भदैनी फेरि चुम्बक, म चुम्बक हो, मेरो भदैनी फलाम हो क्या, ट्याप ट्याप टिप्छ अनि त्यो सडक सडक होइन ऊ के छुट्टिन्थ्यो र कहाँ राखेर यसरी बनाउँ म क्यामेरालाई यस्तो सेट गर्न।
डालोमा डालोमा
ड्रमभित्र हाल्न।
यहाँ भएन के, तर मम्मी बाहिर बनाऊ भनेको होइन, यसको अडाउनु नै छ कि तल यसरी तन्काएर अडाउनै मिल्छ।
त्यहाँ ऊ त्यहाँ के के अडाउ न त्यसरी। अनि त्यो कार्टुन माथि राख्नु नि त। ऊ त्यो माथि कार्टुन छ त्यो माथि पनि छ कार्टुन।
एकैछिन म क्यामेरा सेट गर्छु ल। यहाँ सेट गरिदिएको छु मैले भिडियो बनाउनुकै लागि भनेर।
अँ
यसरी यहाँ बस्ने हो। अनि अब म क्यामेरा उतापट्टि राख्छु। यहाँदेखि देखिन्छ होला यस्तो गर्दा। अलिक यस्तो गरेपछि किन नदेखिने, मजाले देखिहाल्यो नि। ए अब यहाँ राखेर हामी टपरा बुन्ने। ती बस तिमी, म पनि यहाँ आएको नि। चुम्बाको कहाँ हो त? म यहाँ बसेँ। अरे नि कहाँ छौ तिमी? क्यामेरा चढिरहेको छ। खै खै यहाँ बस तिमीलाई, त्यही भएर मैले तिमीलाई यहाँ राखेको क्या। आऊ यहाँ बस, आऊ आऊ। ल लु मम्मी सिकाउनु त।
सिला त अघि सिलाउँछु भने होइन। लुलु लुलु फटाक र फुटुक।
म सिलाइहाल्छु नि म त फटाफट। तिमी चाहिँ हेर ल, तिमीलाई आउँदैन नि त नि।
ल अघि एउटा पात र सिङ्का एक टुक्रा दिएको थिएँ, कता लगेको हो?
यस्तो यो भएन यसरी।
अँ भयो, खिल्नु पऱ्यो नि त यहाँ।
यो च्यातेको चाहिँ यस्तो उता
पर्दैन त्यसले, के असरै गर्दैन। यहाँ यहाँ अब यहाँ र यहाँ सिधा सिधा यो
यो सिलाइहाल्छु नि म त।
ल सिलाइहाल त। यसले अहिले त्यो लडाउँछ हो कि भन्छु म।
चढाउनु पाउँदैन है। उसको किन ठुलो सानो छ? के पर्दैन
यस्तो गरेर सिलाएन कस्तो, यस्तो गर। अब यहाँबाट तिमी कताबाट दायाँ त्यताबाट सिलाउँछु, उल्टो भयो सिलाइ।
हे? कसरी उल्टो भयो?
सिला नि सिला सिला,
तर उसको खिल साँच्चै उल्टो भयो यो।
ठिकै छ,
च्यात्यो नि अघि नि।
नच्यात्ने गरी गर्नु।
जान्नेले गरेपछि यस्तै हो क्या। यस्तो गरेर ट्याक्कै ट्याक्कै।
यसो गर्ने क्या, यहाँ यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो
के भयो त? भएन र?
गर्ने।
ल अब कहाँदेखि
अब यहाँ च्यात गर्ने, यस्तो गर्ने, अनि यसलाई
कुन चाहिँ देब्रे कि दाहिनेको लगाउने?
देब्रेको यसो गर्ने।
यसको यस्तो फाटेको छ त, लगाउने फाटेको लगाउनु हुन्छ।
के नफाटेको गर्नु पर्दैन।
यो फाटेको यो पनि राखेँ त्यसो भए अर्को नफाटेको पर्छ त। यस्तो गर्ने होइन, यसलाई पनि यसरी फोल्ड गर्ने।
यस्तो गर, सजिलोले यस्तो गर। अब यहाँ स्याट यसो गर, यहाँ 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 एक ठाउँ, यहाँ एक ठाउँ, यहाँ एक ठाउँ सिला।
मायाले मार्यो मार्यो नि भयो। ए अलिक च्यातो छ, के पनि हुँदैन। यसमा चाहिँ चिउरा खानुपर्छ क्या, यस्तो फुटेकोमा चाहिँ। यसको पातो ठुलो साइज खानुभयो भने के हुन्छ? के पनि हुँदैन होला।
म त के हुनु, यही हुन्छ होला हौ।
कसरीमा पातो थोरै भयो कि क्या हो?
ठिकै छ त,
यो अलिक सानो सानो भयो कि यो सानो सानो भयो नि।
त्यो ठिकै हुन्छ रहेछ। अलिक सानो त्यो ठुलो लाग्छ, यही लगाइदिनु त्यो चाहिँ लगाइदिनु।
यो ठुलो
कसले छेउमा
यस्तो
ल अब यहाँ सिलाउनु, यहाँ सिलाउनु, दुईवटा यहाँ एक ठाउँ सिलाउनु, यहाँ एक ठाउँ।
बाङ्गो बाङ्गो भयो कि सिधै थियो।
सिधा सिधा बनाएर हेरेर बाङ्गो।
ए नजिक नजिक कि टाढो टाढो सिलाउनु? यहाँ सिलाउँदा हुन्छ यहाँ।
यो सिलाएर यहाँ ठ्याक्क यहाँनिर आइपुग्छ नि त हौ। ठिकै छ।
जहाँ सिलाइन्छ त्यो भर्खर गरे जस्तै यो पात यसो गरेर यहाँ स्याट्टै यहाँ लाउने, यहाँ यसरी यसरी चार कुना
यो त किन यो उच्यात्ते उच्यात्ते भयो क्या मम्मी?
नजानेर यसो गर्छ नि। यहाँ तल औँलाले पनि ठेल्नु पऱ्यो नि त। यहाँ सिलाउँछ यहाँ तल, यहाँ यसरी औँलाले तल यहाँ यसरी अनि पो हुन्छ नि। औँला बिना ब्रस गरेपछि त चेपिहाल्छ नि। यसो गर्ने औँलाले ठेलेर कति निकाल्ने।
त्यति यहाँ उयो फाटेर।
आज मेरो किन गाँठी सोक सोक गरेको?
ल, सबै देब्रे देब्रेको गर्ने नि। अनि मैले पक्रेको पात त सबै फाटेको मात्र आउँछ।
किच गरेको फोटो थियो
ठिस।
देखेर मन्जलीको, किच गरेको फोटो देखेर मन्जलीको।
यो चाहिँ
काया मेरो गइहाल्यो भने जस्तो भइहाल्यो।
जिन्दगीमा के गरेको भदैनी? सेल्फी खिचेको।
जिन्दगीमा कहिले ओह्राली कहिले उकाली, यस्तै हो।
खतरा बनाउँदैछ मैले, खतरा। हेर्नु मैले यहाँ हेर्नु, छोरीको कमाल हेर्नु, छोरीको।
कमाल चाहिँ यो मुनि कसरी यो के भएको यो?
अनि मुनि नै राखेन।
हँ? ए अँ ठिकै रहेछ, म त यताबाट देखेर।
अनि
अब अर्को लगा, अर्को लगा।
अलिअलि ट्यालेन्टेड मान्छेको ट्यालेन्ट त यस्तो कहाँ बहिष्कार गरिदिनु खोज्नु भएको होइन नि। अब भन न, मेरो पार्टी होइन, मैले जे भने पनि नि भनेदेखि अँ भन्ने। ल ल, गुड हो, यति पो हुनु पर्यो क्या। जिन्दगी
मोबाइल चाहिँ भुइँतिर झऱ्यो भने फुट्ला।
फुटाउनु पाउँदैन है। भोलिपर्सि तिमी पनि यस्तो बुन्नु सिक्नु ल। ल, म जत्रो भएर है। गुड। ल,
उठ।
कहाँदेखि उठाउनु? जाँदै उठाउनु हुन्छ? उठायो बहिनीहरूले। यसलाई यस्तो गरेर एक लेयर मात्रै उठाउनुपर्छ कि दुइटा लेयर उठाउनु पर्यो?
त्यो पछि
कतिको ठाडो गर्नुपर्छ?
आफ्नो हिसाब, त्योभन्दा अलिक ठाडो, अलिक ठाडो। यतिकोमा सिल।
कहाँ तल कहाँ
यहाँ यसरी सिला कि यसरी यसरी
मै सिलाउँथेँ क्या।
यसो गर। अब अर्कोलाई उठा।
खुसी थिए मलाई केतिर थियो, मेरो बोयफ्रेन्ड अफ्रिकातिर थियो अरे। हुँदैछ नि होइन, के गरौँ भन्दैछ, हुँदैछ है।
पर्दा त कता बिना
हजुर, पर्दा मलाई थाहा छैन।
ठिकै
यो अलिक कम उठ्यो कि क्या नि?
ठिकै छ। अब यहाँ त माथि तलकोलाई उठा।
यो तलको पो
सिङ्का कत्रो छ? सिङ्का ठिकै
कसरी कहाँदेखि उठाउनु त्यो?
यसो गर, यहाँ यतिको गर, यहाँ माथिकोलाई नचुमार्ने गरेर यसो गर, यसो गर, अनि यसो गरेर यसो गर।
म
यहाँ हेर, यस्तो गर,
यस्तो यस्तो बिचमा
उनले जानेकै त्यति। यो मिलाएर राख्ने छेरेटे
बिचमा भएन त हौ।
गर्नु पर्यो नि त। यसरी यहाँ यसरी।
ए देब्रे हातले।
यसो गर, यस्तो गर। अब सिल, अब सिल।
छुट्नु त, छुट्नु। अन्त यो देब्रे हातले।
हुन्छ हो, त्यसो गर। अँ।
निन्द्रा लाग्यो।
यो भ्लग बनाउने केटी।
हो गया, देखो।
अब गर्नु।
अब यसलाई भट्टाउनु कि उता नै पो।
ल, यसरी। यसो यसरी।
ए प्लान चाहिँ
यसो गर्नु। अँ, प्ल्यान्छ प्ल्यान्छ। यसरी यसरी बराबरी मिलाएर यसरी।
यहाँ पनि गर्नु पर्यो कि यहाँ मात्रै गर्दा होला? बिचमा गर्नु पर्यो, बिचमा।
के मेलै यहाँ कति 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 गर्दा हुन्छ त्यति त्यतिमा गर्ने क्या।
यहाँ गर्नु पर्यो।
यहाँ यसो गर्ने। यो त अघि उठाएको भएको होइन। अब ए ब्लगमा केटी।
यस्तो।
हरेक हरेक भन्छ।
यस्तो।
मेले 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 यहाँबाट मिले एक सेट मिलाएर लाउने, मेले मिलाएर। ए यसो यतातिर हेर्नु, कतिको मिलेछ, यसरी मिलेर बराबर।
गढीका लोकप्रिय गायक युवराज चौलागाईको श्रीमती मृत अवस्थामा फेला परेकी छिन्।
यो अलिक पातलो हो क्या।
उनी हिजो बेलुकी घरमै शरीरले झुन्डिएको अवस्थामा छोरीले देखेपछि उनलाई तत्काल मेडिकेयर हस्पिटल लगिएको थियो, तर हस्पिटल पुर्याउन नपाउँदै उनको ज्यान गएको पारिवारिक स्रोतले जनाएको छ। यति बेला भने उनको शवलाई पोस्टमार्टमको लागि टिचिङ हस्पिटल लगिँदै गरेको यो भव्य दृश्य हामीले भिडियोमा देख्न सक्छौँ। उनलाई मर्न बाध्य बनाइएको या के कारणले आत्महत्या गर्नुपर्ने बाध्यता आयो, सत्य तथ्य छानबिन हुनुपर्ने माइती पक्षको माग छ।
यस्तो दामी बनाइरहेको छु।
माइती पक्षले भने परिवारले नै मर्न बाध्य बनाएको आरोप लगाएको छ। गायक युवराज चौलागाई पछिल्लो समय इन्टरनेटबाट सबैले मन पराएका चर्चित गायक हुन्। आखिर के कारणले उनको श्रीमती मर्न बाध्य भए भन्ने कुरा यति बेला रहस्यमय बनिरहेको छ। उनका दाई भन्छन्, मेरी बहिनी त्यति सजिलै हार खाने मान्छे होइन, कसैको दबावमा मर्न बाध्य बनाइएको हो। उनको परिवार बेला शोकमा डुबेको छ। पछिल्लो समय हाम्रो समाजमा आत्महत्या।
यस्तो पनि गर्नु मिल्छ मम्मी? यस्तो यस्तो पर्दैन।
पर्दैन हौ, यसरी यसरी मात्रै गर्ने, स्याहार स्याहार सिला। यहीँ रहेछ त त्यो पोताको
यो एउटा टपरी पनि 1 घन्टा लाग्दो रहेछ र त।
म दुईवटा सिलाउँदा त एउटा सिलाउँदा।
निन्द्रा लाग्यो।
जाऊ सुत नानी, जाऊ सुत।
दुई खालको आइदिएको छ। तपाईँले ह्याङ्गिङ हो भनिरहेछन् भने होइन, युवराज चौलागाईले नै हत्या गरेको हो भन्ने खालको समाचार आइरहेको छ। यो विषयमा तपाईँ प्रत्यक्ष
अब यो सबभन्दा ठुलो कुरो त दुःखद घटना घटिसक्यो। हिजोदेखि नै त्यो घटना भए पश्चातदेखि नै हामी लगभग अब कहिले पुलिसले जति कुराहरू मिडियामा गएको छ हिजो, अब कतिले युवराजले यसो गर्यो, प्रेसर दियो भन्ने खालका कुराहरू पनि आए, कति निन्दा भने। अब त्यो तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। एउटा मान्छे मरिसकेपछि उसलाई चाहिँ बचाउन सकिन्छ कि भनेर छोरीले नै त्यो निकालेर हस्पिटलसम्म पुर्याउनको लागि लिएर जाँदाखेरि कति ठाउँमा
यहीँदेखि क्या। ल 15 मिनट लागेछ हौ एउटा पाउनु पनि।
लु 15 मिनटमा एउटा।
मैले बनाएको टपरा 15 मिनटमा एउटा टपरा बनाउनु सफल भएँ। ठिक छ ठिक छ, अलिअलि बिग्रिरहेको छ, केही हुँदैन। मम्मीले यहाँ बनाउनु हुन्छ फ्याल्ट फ्याल्टै त यता। यहाँ त यहाँ पनि लाउनुपर्छ कि मम्मी बिचमा एउटा?
ए एउटा चाहिँ लाउनु पर्ने थियो, तर लगाएको त रहेछ नगरेको के तलको गरेको थियो।
होइन त्यो।
कता हो यसको बिचकै थियो क्यारे यो। भयो।
ल ल एउटा टपरा बुनिसकेँ मैले। अब मिसन टु नेक्स्ट टपरा। यो ठुलो स्ट्रक गर्छु है म। यहाँ आउन, यहाँ बस्नु त तिमी। त्यसरी दुईवटा टपरा लिने अनि यसलाई यस्तै राख्ने हो, यस्तो राखेर। ए नमस्कार अङ्कल, ठिक छ। अब चाहिँ मानेन भने अङ्कलले कुट्नुहुन्छ। मेरो सेकेन्ड टपर यो सेकेन्ड टाइम बनाएको। सबै मम्मीले बनाउनु भएको,
सिक्दै गरेको होइन, मैले सिक्दै गरेको भन, सिकेर सिकेको टपरा भनेर।
सिक्दै नै गरेको हो। हो, सिकेको टपरा भनेर। यो यस्तो यस्तो भइरहेछ कि यहाँको अघि नि हराइहाल्यो। ठिक छ, तेस्रो टपरा।
भयो भयो, अझै सिलाउँ।
खै यो मेरो थर्ड हो। यो चाहिँ राम्रो भयो नि मम्मी, थर्ड।
ए नभए मेसिनले पो ग्राफ गरेको।
अहिले पनि राम्रै थियो।
सालको पात उतिर
बल्ल राम्रो हुँदै गयो।
सालको पात।
फेरि गाउनु त मम्मी सुरुदेखि, फेरि सुरुदेखि गाउनु न, गाउनु न प्लिज एकचोटि।
भयो।
सालको पात टपरी खिलेर खिलेर अरे। अनि हामीले यति टपरी बुन्यौँ आमा छोरी मिलेर मिलेर।
दसैँको टपरी सिलायौँ मिलेर।
आहो लैबरी लैबरी लै लै लै। अब के गर्ने आज? यति गरौँ, फेरि भोलि गरौँ होइन?
अब त सिद्धिएको नानी, अब भए पुग्यो टपरा।
एउटा पुगेको। अब दुना बनाउनु बाँकी होला होइन?
दुना चाहिँ पछि सिलाउँ कि अहिले सिलाउनु?
ए ल, अब म एकछिन अरू अरू काम गर्छु। ल साथी हो, मैले होइन तिनवटा बुनेँ, मम्मीले चाहिँ झन्डै 20वटा बुन्नुभयो होला। अनि अब आजलाई चाहिँ टपराको चाहिँ यति नै। अब अरू अरू भिडियोहरू भरे कनेक्ट गऱ्यो भने गरेँ, नत्र भने अलमोस्ट क्लोजिङ गर्छु होला मैले।
खाने भए मलाई दिन्छु।
ल आजको भिडियोलाई चाहिँ यति नै। यस्तै भएर दिन बितिरहेछ, रमाइलो भइरहेको छ होइन।
हाई, मेरो फोनको झन् स्क्रिन
अब सबैजनालाई चाहिँ भोलिको भ्लगमा भेटौँला।
लब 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 लब। एक दिन पानीपुरी पानीपुरी मोज गरौँला।
भरे चाहिँ अब मासु आयो भने मासु भात खान्छौँ, अनि मासु भात आएको त के हाल्नु र हाल्दिनँ होला।
मासु पार्टी।
अनि
यतिको लागि
ए उहाँ नदेखाउनु।
see you in next video, bye bye.
bye
सबैजना बाई, सबैजना सक्यो भनौँ ल,
एकछिन जाउँ।
बाई बाई।
Bye bye.
मेरो दिदीको
लाइक या तिमीले लाइक गर्नु भन त बहिनी, यो भिडियोलाई लाइक गर्नु भन न।
लाइक र सब्सक्राइब ठोक।
गुड, यो भिडियोलाई लाइक गर्नु भन न बहिनी। बोल्दैनौ यहाँ बहिनी, लाइक सब्सक्राइब गरिदिनु भन्नु त मेरो दिदीको भिडियोमा।
लाइक गरिदिनुहोस् होला। मेरो दिदीको भिडियोमा लाइक सब्सक्राइब गरिदिनुहोस् होला।
नगरिदिनु होला अनुरोध गर्दछु।
नमस्कार, म अब बिदा हुन चाहन्छु। बाई।
नमस्कार, मेरो नाम हो
Jenisa Rai.
Bye bye
Bye.
Bye bye. Rai family गयो यहाँदेखि, बाई बाई।